सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
मैले भन्नुपर्ने कुरा एउटा दुईटा चाहिँ छन्। कस्तो भने मलाई चाहिँ फिल्म अब आफू अलिकति कम फिल्म खेल्ने भएको हुनाले किन कम खेल्ने भनेर धेरै ठाउँमा प्रश्न आउँछ। मलाई चाहिँ के लाग्छ भने सकेसम्म त्यो हाम्रै कथामाथि बनेको फिल्म होस्, मलाई त्यो एकदम त्यो बेसिक कुरा चाहिँ त्यो लाग्छ। र हाम्रै कथामा बनेको राम्रो स्क्रिप्ट भयो भने चाहिँ म फिल्म खेल्छु भन्छु जहाँ पनि। अनि उहाँहरूले चाहिँ यो फिल्म स्क्रिप्ट मैले लेखेको भए पनि आइडिया जस्तै डन्डी बियोलाई ब्लेन्ड गरेर कुनै एउटा इन्ट्रेस्टिङ स्टोरी बनाउन सकिन्छ कि भन्ने हिसाबले उहाँहरू आउनुभयो। त्यस पछाडि डन्डी बियोको नाम सुन्ने बित्तिकै अब एक त नेपालबाटै लोप भइसकेको खेल, अब यो लगभग कसैले खेलेको छैन होइन। अनि अर्को कुरा यो नेपालको मौलिक खेल हो, हाम्रो राष्ट्रिय खेल थियो पहिला एक वर्ष अगाडिसम्म। अनि मलाई चाहिँ त्यो विषयले एकदम तानिहाल्यो, त्यसकारण ल ठिक छ काम गर्न चाहिँ सक्छु म यसमा भन्ने कुरा भयो। अनि हामी बिचमा आपसी समझदारी भएपछि यसको लेखन कार्य सुरु भयो। अनि लेख्दै जाँदा चाहिँ अब मलाई पनि एकदमै रमाइलो भयो। यो डन्डी बियो फेरि आफ्नो ढङ्गले फरक फरक ठाउँमा फरक फरक नियम पालना गरेर खेल्ने खेल, अनि तर फिल्ममा त त्यसरी देखाएर भएन, के छ त भनेर यो डन्डी बियोको विषयमा रिसर्च गर्दा हामीले चाहिँ एउटा डन्डी बियो सङ्घ भन्ने संस्था भेट्टायौँ र डन्डी बियो सङ्घ थ्रु दशरथ रङ्गशाला पछाडि त्यहाँ एउटा डन्डी बियो खेल्ने खेल मैदान पनि छ, सानो खास पार्किङ हो त्यो, तर डन्डी बियोको टुर्नामेन्टहरू हुँदा त्यहाँ चाहिँ त्यो पार्किङ खाली गरेर त्यहाँ डन्डी बियो खेलाइन्छ। अनि त्यहाँ युवा साथीहरू पनि हुनुहुँदो रहेछ हामी जस्तै, जसले डन्डी बियोलाई प्रवर्धन गर्न दिलो ज्यान दिएर लाग्नु भएको छ बिना कुनै स्वार्थ। सरकारले सानो बजेट छुट्याउँदो रहेछ डन्डी बियोलाई पनि, त्यो सुनेर चाहिँ खुसी लागेको थियो मलाई पनि। अनि त्यही पैसा सानो सानो पैसा युज गरेर गाउँमा गएर अनि स्कुलहरूमा गएर उहाँहरूले डन्डी बियो खेललाई प्रवर्धन गर्नुहुँदो रहेछ। अनि हामीले फिल्म बनाउने सोचेको यो विषयमा हामीलाई तपाईँहरूको हेल्प चाहियो भनेपछि उहाँहरू असाध्यै खुसी हुनुभयो। अनि हामीलाई पनि खुसी लाग्यो, किनभने अब कोही न कोही भेटियो यो विषयमा जानकारी राख्ने मान्छे भनेर। रिसर्च गर्दै जाँदा एकदमै इन्ट्रेस्टिङ नियम, बकाइदा नियम पुस्तिका, प्रिन्टेड नियम पुस्तिका नै रहेछ। अनि हामीलाई त धेरै खुसी लाग्यो, अब त्यो विषयमा रिसर्च गर्न धेरै सजिलो भयो। अनि त्यो रिसर्च गर्दै गर्दै त्यसकै नियम फलो गरेर त्यो स्क्रिप्टमा त अब डन्डी बियोको विषयमा त विशेष त्यो जसरी खेलिन्छ त्यसरी प्रस्तुत गर्नु पऱ्यो नि त हामीले। भोलि बिहान त यो एउटा डकुमेन्टेसनको कुरा पनि हो, भोलि बिहान त्यो गलत तरिकाले प्रेजेन्ट गरियो भने त्यहाँ विवादास्पद हुन्छ। त्यसकारण चाहिँ हामीले एकदम सिरियसली त्यो रिसर्च गरेर स्क्रिप्टिङमै हामीले ध्यान दिएर बनायौँ त्यसलाई। त्यसपछि फाइनल्ली फिल्म सुटिङ भयो र फिल्म अहिले पोस्ट प्रोडक्सनको अन्तिम चरणमा छ र 2 दिनमा सम्भवतः फिल्म पुरा हुन्छ सेतनजी होइन। अनि म व्यक्तिगत हिसाबले पनि म आशावादी किन छु भने मेरो योभन्दा अघिल्ला फिल्महरू अलिकति सोसल स्टोरी मात्रै थिए, अलि दुखी कथाहरू थिए, दुखी मान्छेका कथा थिए फिल्ममा होइन। अहिले एउटा स्पोर्टी मान्छेको क्यारेक्टर गर्दा मलाई चुनौती पनि थियो र अलिकति मजा पनि आयो त्यसरी काम गर्दा, किनभने मैले लामो समयपछि 5 वर्षपछि चाहिँ एउटा फरक भूमिकामा चाहिँ देखिया छु जस्तो लाग्छ मलाई होइन। क्लेम चाहिँ नगरौँ, फिल्म हेरेपछि थाहा हुन्छ। अनि त्यो एउटा रोचक विषय बन्यो यो फिल्म मेरो लागि पनि व्यक्तिगत हिसाबले, एउटा अभिनेताको हिसाबले। कुनै दिन यो फिल्ममा म कसरी इन्भल्भ भएर त्यो फिल्ममा काम गर्दाखेरि मेरा कस्ता कस्ता क्षणहरू भयो भनेर मलाई लेख्न पनि मन लागेको छ कुनै दिन।
आजै बोलिदिनु न,
यो त यो उपन्यासै पो बन्छ त यो, होइन होइन होइन, त्यो धेरै लामो हुन्छ।
बनाउँछ नि, यहाँ हेडलाइन बन्छ नि होइन।
कुनै त फेरि लेखे पनि त तपाईँहरूलाई दिने त हो नि मैले होइन।
अब जस्तो मैले सानो हुँदाखेरि डन्डी बियो खेलेको थिएँ कि मलाई याद छ होइन, तर हामीले डन्डी बियो खेल्दाखेरि चाहिँ यो च्याप्टो आकारको थियो क्या, त्यसको ब्याट चाहिँ कि च्याप्टो थियो।
हजुर हो, मैले खेल्दा पनि थियो।
तर मैले यहाँ अहिले तस्बिरमा हेरिरहेको छु यो अलिक गोलो नै छ क्या, यो खास के रहेछ?
यस्तो छ, कस्तो भने ठाउँ अनुसार फरक फरक छ। जस्तै हाम्रो गाउँमा डन्डी बियोलाई लौरी फट्टी भन्छ। कसैलाई थाहा छ लौरी फट्टी शब्द? थाहा छ। लौरी फट्टी पनि भन्छ डन्डी बियोलाई। इन्डियामा गुली डन्डा भन्छ, यहाँ डन्डी बियो भन्छ होइन। फरक फरक ठाउँ अनुसार फरक फरक नाम पनि छन् र त्यो खेल्ने तरिका पनि छन् र बियोको आकार र डन्डीको आकार पनि फरक छ, त्यसको सेप पनि फरक छ। तर हामीले त्यो सबै चिजलाई इन्भल्भ गराएर यहाँ यसरी खेलिन्थ्यो, यस्तो थियो नियम, यहाँ यस्तो थियो, यस्तो डन्डी प्रयोग गरिन्थ्यो भन्दा त त्यो त डकुमेन्ट्री हुन्थ्यो नि त। तर हामीलाई थियो फिल्म बनाउनु, त्यसकारण हामीले एउटा डन्डी बियो सङ्घले राज्यले जुन संस्थालाई एउटा चाहिँ अलिकति मान्यता दिएछ र एउटा प्रपर नियम बनाएको छ, एकीकृत गरेर सबै, जस्तै हामीले खेल्ने नियम पनि त्यहाँ केही छ कि अहिलेको नियममा, अनि अर्कै ठाउँमा खेल्ने पनि नियम छ। सबै चिजलाई एकीकृत गरेर एउटा स्वीकार्य राम्रो नियम बनाएको छ। त्यसकारण हामीले सिनेमा बनाउँदा त्यो चिजलाई फलो गरेर बनाएको हुनाले यसको सेप, आकार र खेल्ने तौर तरिका यस्तो भयो।
तपाईँले सानोमाथि डन्डी बियो कति खेल्नुभयो, कति अवधि?
मजाले खेलेँ, तर मलाई नियमको विषयमा यस्तो हामी डन्डी यसरी, ए त्यो बियो चाहिँ यसरी नाप्ने हुन्थ्यो, एको दुओ भनेर अब धेरै चिज स्मरणमा पनि छैनन्, फेरि कति चिज बसोस् दिमागमा होइन। तर म प्रशस्तै खेलेको छु डन्डी बियो चाहिँ। मेरा गाउँका डन्डी बियो खेल्ने साथीहरू पनि अहिले काठमाडौँमै छन् धेरै जसो, मेरा समकक्षीहरू। आमिर खानसँग नाम जोडेको, मलाई अरूले जोड्दा मलाई त्यति दुःख लाग्दैन त्यो कुरामा। मैले त्यो केही भन्नुपर्ने जस्तो जरुरी लाग्दैन, तर मैले मलाई कसरी हेर्छु भन्ने कुरा महत्त्वपूर्ण कुरा हो मेरो लागि होइन। म चाहिँ खगेन्द्र लामिछाने हो होइन, म गाउँबाट आएको एउटा ठिटो जसको फिल्म खेल्ने सपनै थिएन, म त लेखक बन्ने भनेर आएको नि थिएँ। तर फिल्म खेले मेरो लागि चाहिँ यो यति ठुलो सक्सेस हो, यति ठुलो खुसी, यति धेरै खुसी छु नि म फिल्ममा खेल्दाखेरि अहिले, किनभने मैले जीवनमै नसोचेको कुरा भयो क्या। जस्तै अवार्डको कुरा आउँछ, म किन जान्न, म यति धेरै खुसी छु कि मलाई कुनै अवार्डको आवश्यकतै छैन। म कहिल्यै जिन्दगीमा फिल्म खेल्छु भन्ने सपनै नदेखेको मान्छेले फिल्म खेलेर दर्शकले यति धेरै माया गर्दा म जति खुसी को होला? मेरो लाइफको बोनस हो यो। बोनस यति ठुलो चिज पाएँ मैले, त्यहाँभन्दा धेरै खुसी खोजेँ भने त सायद भगवान्ले पनि मलाई श्राप दिन्छन् होला कि त खुसी कहिल्यै नहोस्। त्यही भएर म चाहिँ धेरै खुसी छु। म चाहिँ खगेन्द्र हो मेरो पर्सपेक्टिभमा, र तर दर्शकले मायाले कोही एउटा राम्रो काम गर्ने मान्छेसित हाम्रो समयको हाम्रो देशको यो भन्दा त्यसमा मेरो कुनै कमेन्ट छैन, आफ्नो दृष्टिकोण हो।
मैले अवार्डको प्रसङ्ग निकालिहाल्नु भयो, फेरि आमिर खान पनि अवार्डमा जानुहुन्न, तपाईँ पनि जानुहुन्न। तर जस्तो नेसनल अवार्डमा पनि जुन तपाईँले डिजर्भिङ हुनुहुन्थ्यो, तपाईँलाई हामीले अवार्डेड गरेको छौँ भनेर तपाईँलाई खबर आउँदा पनि तपाईँले रिजेक्ट गरेको भन्ने पनि एकदम सुनिएको थियो। यो चाहिँ किन कसैले प्रशंसा गरेर दिन्छ भने तपाईँ किन अस्वीकार गर्नु?
यो अस्वीकार र स्वीकारको कुरा हो जस्तो लाग्दैन मलाई, किनभने स्वभावैले मलाई अब यति धेरै मान्छे हुनुहुन्छ यहाँ, मलाई यति अप्ठ्यारो लागिरहेछ बोल्दा, म मान्छेको आफ्नो स्वभाव हुन्छ नि होइन। अनि म कुनै चिजबाट म आफूले सोचे भन्दा, मेरो परिवारले सोचे भन्दा म धेरै खुसी छु भने म फाल्तु अरू थप खुसी किन चाहियो मलाई? त्यो खुसी अरूले पनि लिन पाउनुपर्छ होइन। म
तपाईँले अघि दर्शकलाई चाहिँ रेस्पेक्ट गर्नुभयो, यति धेरै दर्शकको माया भन्नुभयो, तर एउटा फिल्म फर्टिनिटी एउटा परिवारले चाहिँ एउटा अनरसिप गर्दाखेरि चाहिँ तपाईँ किन नजाने होइन? तपाईँलाई खोजी भइरहेको हुन्छ, तपाईँ डिजर्भिङ हुनुहुन्छ, राष्ट्रपतिले अवार्ड बाँडिरहेछ,
यस्तो होइन, त्यो यस्तो बाँडिरहेछ दिइरहेछ भन्दा पनि मैले भनिहालेँ, म यति धेरै मेरो लाइफको बोनस हो सिनेमा, मेरो सिनेमा कर्म। त्यो बोनस यत्रो पाउँदा पाउँदै मैले थप चिज खोजेँ भने अथवा पाएँ भने पनि त्यो पनि सायद मलाई चाहिँ त्यो चाहिएको छैन होला, सायद त्योभन्दा धेरै खुसी नचाहिएर म नगए होला।
तपाईँले आफूले आफूलाई मात्रै।
अनि तपाईँ किन मिडियाबाट पर पर मिडिया क्रेज तपाईँलाई त्यति धेरै
म आफै अलिअलि मिडियाकर्मी भएर हो कि
जस्तो पछि ठिक छ।
जस्तो हजुरले क्लासिक नोभेम्बर रेन जस्तो लभ स्टोरी प्याटर्नको मुभी गर्नुभयो होइन, लेख्नुभयो। अब अहिले स्पोर्ट्स टाइपको।
चाहिँ खोकबहादुरको डन्डी बियो अलिकति म्याच नहुने भएको हुनाले हामीले चाहिँ डमरुको डन्डी बियो बनाएर चेन्ज गरायो, त्यति मात्रै।
खगेन सरलाई एउटा क्वेसन, तपाईँले खेलकुद सम्बन्धी विषय उठाउनु भयो डन्डी बियो होइन, डन्डी बियो भन्दा फुटबल क्रिकेटहरू बढी बिक्थ्यो होला, डन्डी बियोलाई चाहिँ किन रोज्नुभयो? यो चाहिँ तपाईँको आफ्नो
यस्तो मलाई चाहिँ मोमो खान लागेको बेलामा आलु चाहिँ किन खानु भएन भने जस्तो भयो। अब कुनै विषयमा मौलिक, एउटा विषयमा मौलिक फिल्म बनाउन थियो, फुटबल हाम्रो मौलिक खेल होइन, मौलिक खेल डन्डी बियो भएको हुनाले स्वाभाविक हिसाबले त्यसलाई मौलिक फिल्म बनाउनलाई त्यो आफै पनि कम्प्लिमेन्ट गर्ने भयो डन्डी बियो। र डन्डी बियो यति रोचक खेल छ, तपाईँहरू सिनेमा हेरेपछि थाहा पाउनुहुन्छ, किनभने हामी आफ्नो ढङ्गले सबैजना खेलेका छौँ डन्डी बियो, तर त्यो त्यसको प्रपर नियममा बसेर त खेलिएको छैन, मै खेलेको थिइनँ। एक महिना ट्रेनिङ लियौँ हामीले, यति रमाइलो खेल छ कि कोही टिम त्यो डन्डी बियो फिल्म सबैले हेर्नुहुन्छ पक्कै पनि, हेरेपछि डन्डी बियो त गजब हुँदो रहेछ खेल्ने भन्ने लाग्यो भने म त्यो डन्डी बियो टिम बनाउन चाहिँ ओपन छु।
त्यो डन्डी बियो कति मान्छेहरूलाई चाहिँ थाहा छ भन्ने विषयमा तपाईँले केही जानकारी राख्नु भएको छ? कतिजनाले?
नेपालको लगभग मोर देन 80% पपुलेसनलाई थाहा छ जस्तो लाग्छ मलाई। रिसर्च हामीसित डाटा छैन, तर मभन्दा मुनिको जेनेरेसनले पनि खेलेका छन् सबैले भनेपछि अब त्योभन्दा तलको जेनेरेसन त कति पो होला होइन, लगभग मोर देन 80% चाहिँ थाहा छ जस्तो लाग्छ मलाई।
अब मेरो चाहिँ जम्मा 3वटा मात्र जिज्ञासा छ।
ए तिनवटा अझै, यो त अन्याय भयो नि हरू।
जस्तो यो डन्डी बियो खेल्दाखेरि कतिपय हामीले सानोमा खेल्दाखेरि कहिले चाहिँ आँखैमै लाग्ने, टाउकोमा लाग्ने, टिक्लिको उठ्ने, कतिको त आँखै पनि फुट्ने हुन्थ्यो। तपाईँले रिहर्सल गर्दा, सुटिङ गर्दा त्यो खालको घटनाक्रम भयो कि भएन?
भयो।
भयो। ओके, सेयर गरिदिनुहोस्।
त्यो के भयो भने हामी चाहिँ सुटिङको क्रममा यहाँ यो ट्रेनिङको अवधिमा चाहिँ लक्ष्मी बर्देवालाई चाहिँ यहाँ लाग्यो, मा छाला नै गयो बिचरा, उसको चोट लाग्यो। अनि सुटिङको बेलामा चाहिँ हामी घले गाउँमा मेरो चाहिँ यहाँ लाग्यो तर ड्यामेज भएन, मेरो त्यो बियोले यसरी लाग्यो, एकदमै जोडले लाग्यो, धेरै एकछिन हामी बस्नै पऱ्यो। अनि मेनुकाको चाहिँ यहाँ लागेर उसको ड्यामेज नै भयो, सुटिङ नै एक दिन भनौँ एक 3-4 घन्टा हल्ट गर्नु पऱ्यो। त्यसपछि अनि अर्को आसानजीलाई पनि लाग्यो, यहाँ निधारमा लागेर टुटुल्को उठायो, यति चाहिँ भयो। तर कस्तो भने मान्छेले त्यो धेरै जसो गाउँमा चाहिँ यो त आँखा फुट्छ, यो खेल्नु हुँदैन भन्दो रहेछ होइन। तर के भने फुटबल खेल्दा नि त खुट्टा भाँचिएको केस छ नि। कुनै चिज अलि जोखिमपूर्ण छ भने त्यसलाई प्रोटेक्ट गरेर राम्रोसँग खेल्ने हो कि त्यो चिजै फालिदिने हो त होइन। बाउको ढाडमा चाहिँ एउटा पिलो आयो भनेर बाउलाई फालिदिने कि पिलोलाई चिरेर भाइले?
खासमा खगेन्द्र लामिछानेले चाहिँ रियल ठ्याक चाहिँ कति लगाउनु हुँदो रहेछ? सुटिङको दौरानबाट कति सिक्नुभयो तपाईँले?
मैले 9सम्म लगाएँ।
9सम्म लगाउनु। अनि थ्रो गर्दाखेरि चाहिँ कतिसम्म थ्रो गर्नुभयो?
ए त्यो त कहाँ कहाँ पुऱ्याइयो नि, टाढै डाँडै कटाइयो नि।
अब मेरो दुईवटा जिज्ञासा बाँकी छ खगेन्द्र सर।
हजुर
अब यो नेपालमा खेल सम्बन्धी त्यति धेरै फिल्म त बनाएका छन्, तर जति बनेका छन् कमर्सियल रूपमा अहिलेसम्म सक्सेस भएको हिस्ट्री छैन।
छैन,
यसलाई कमर्सियल्ली सक्सेस हुन्छ भनेर तपाईँहरूले कतिको विश्वास छ?
अत्यन्त विश्वास छ। किनभने हिजो क्यारेक्टर बेस्ड फिल्म बनाउँदा पनि त्यस्तै जोखिम थियो। टलकजङ भर्सेस टुल्के, पशुपति प्रसाद धनपति, ती चाहिँ व्यावसायिक हिसाबले पनि आफ्नो लगानी सुरक्षित गरेर हामीलाई चिया खाने पैसा पनि दिए। त्यसकारण यसमा पनि हामीलाई त्यो पुरा आशा छ, हामी पुरै विश्वास छ, किनभने यो लसमा जाँदैन।
मात्रै? मेरो लास्ट क्वेसन, अहिले तपाईँले देखिहाल्नुभयो यहाँ हाम्रो सामाजिक सञ्जाल विशेष गरी युट्युबको साथीहरू कति धेरै तपाईँहरूलाई माया गर्नुहुन्छ भनेर। मिडियामा तपाईँहरू प्रमोसनमा आउँदाखेरि चाहिँ विशेष गरी तपाईँले नै भन्नुभएको थियो रे, म पेपर र टेलिभिजनलाई चाहिँ म इन्टरेक्सन गर्छु, तर इन्टरभ्यूको साथीहरूलाई चाहिँ म दिँदिनँ इन्टरभ्यू भन्ने खालको कुरा गर्नुभएको रे। हामीले तपाईँलाई किन बायस गर्नुभयो? तपाईँले हामीलाई किन बायस गर्नुभयो?
यस्तो बायस कुरा होइन, स्वाभाविक रूपले म आज यति राम्रो औपचारिक हिसाबले कुराकानी भयो, बडो इन्ट्रेस्टिङ कुराकानी भयो, तर यस्तो इन्ट्रेस्टिङ कुराकानी बहुत कम हुन्छ। मेरो बिटर एक्सपिरियन्स, किनभने त्यो थम्बनेल भन्छ नि, त्यसमा राख्नलाई अनेक खालका त्यो उल्टापाल्टा क्वेसन सोधेर होइन, त्यस्तो अब मान्छेलाई चाहिँ अलिकति मैले धेरै हेर्छु नि त, मैले हेर्नु त हेर्छु नि त, किन नहेर्ने, हेर्छु नि।
हेर्नुहोस्
अनि त्यो तर भित्र हेऱ्यो केही पनि हुँदैन कि त्यो विषयमा केही पनि हुँदैन। त्यो चाहिँ एउटा जर्नालिजमको इथिकले गर्न दिन्छ कि दिँदैन त्यो चाहिँ सोच्नुपर्छ है। यो चाहिँ अलिकति आज कति राम्रो भलाद्मी पाराले कुराकानी भयो, मलाई यति धेरै खुसी लाग्यो। यस्तै भलाद्मी पाराले कुराकानी हुन्छ भने I'm always ready.
Thank you so much.
मैले खगेन्द्रलाई यसमै प्रश्न गरेँ होइन, जस्तो उत्सवकै प्रश्नमा भलाद्मी पाराले कुराकानी हुन्छ भने चाहिँ दिन्छु भन्नुभयो, त्यसरी बायसै गर्छु दिँदै दिन्न भन्ने प्रतिक्रिया चाहिँ किन दिनुभयो त अगाडि? युट्युबको साथीहरूलाई त अन्तर्वार्तै दिन्न भन्नुभएको थियो भन्ने कुरा आएको थियो।
त्यस्तो यस्तो युट्युबलाई दिँदै दिन्न भन्दा पनि किनभने मेरो एक्सपिरियन्स अनुसार बोल्ने हो नि त म, होइन?
अनि त्यो त फेरि तपाईँले पनि त सेलेक्ट गर्ने होला नि त, कसलाई दिने कसलाई नदिने, कुन मिडियालाई दिन्छु
त्यो त मैले कहाँ सबैलाई चिन्छु त। अनि आज तपाईँहरू सबै आउनु भएको छ, मैले तपाईँलाई दिन्छु भनेर यहाँबाट टाउको पिक गरेँ भने is it fair?
होइन, कसलाई दिने खबर आइसके पछाडि त रिसर्च हुन्छ होला नि त। होइन, is it fair भन्ने कुरा आएन नि त। तपाईँले आफै हेर्छु भन्नुभयो, कुन राम्रो कुन नराम्रो हुन्छ त सेलेक्ट गर्न त तपाईँ पनि सक्नुहुन्छ, तपाईँ आफै सञ्चारकर्मी मान्छे।
होइन होइन, छ त्यहाँ यस्तो हेर्नुहोस्। एउटा कुरा के भने म त एकदम स्पष्ट बोल्ने हो, तपाईँले जसरी लिनुहोस् त्यसमा केही फरक पर्दैन मलाई, न तपाईँहरूलाई फरक पर्छ होइन। तपाईँहरूका आफ्ना थम्बनेल के भन्छ जे होस् आफै चेक गर्नुहोस् एकपटक, त्यसपछि तपाईँ आफूले आफूलाई प्रश्न गर्नुहोस्, त्यसपछि सबै कुरा थाहा हुन्छ।
ती सबै थम्बनेल होइन, ती सबै थम्बनेल सबैसँग एउटै पनि हुँदैन नि त।
मैले केही भन्नुपर्ने कुरै छैन यसमा। होइन होइन, हेर्नुहोस् न तपाईँहरू, मलाई यो सोध्न जरुरी नै छैन किनभने सबै युट्युबमा छ, तपाईँहरू हेर्नुहोस् होइन। त्यसकारण यो आज चाहिँ मलाई असाध्यै खुसी लाग्यो, साँच्चै नै खुसी लाग्यो, म धेरै खुसी छु। Thank you भन्छु सबैलाई। र यो सौहार्दता भनेर तपाईँले जहिले पनि एकदम चक्लेट जस्तो गुलियो प्रश्न सोध्नुहोस्, म एकदम अझ त्यो सुन्तला कलरको त्यो फ्लेभरको मिठो उत्तर दिन्छु भन्न खोजे होइन। तपाईँले आफूलाई लागेको प्रश्न सोध्न सक्नुहुन्छ, तर त्यो विवादास्पद कुरा जो मान्छेको मनमा हुँदैन, तर तपाईँले सोधेपछि केही त भन्नुपर्छ नि, कोही मान्छे अलि हडबडाउँछ, त्यो त फेयर हुँदैन जस्तो लाग्छ है।
मेरो प्रश्न फेरि छ, मेरो पनि छ।
यो
जस्तो यहाँहरूले यो खालको फिल्म बनाउनु भएको छ, गभर्मेन्ट स्तरमा चाहिँ अब यो खेललाई फेरि राष्ट्रिय खेलको रूपमा स्थापित गराउन तपाईँहरूको तर्फबाट पहल हुन्छ कि हुँदैन? र दोस्रो कुरो चाहिँ ट्याक्स फ्रीको कुरो क्या, नेपालमा यो कल्चर सुरु गर्ने कि नगर्ने, के छ योजना एज अ प्रोडक्सन टिमको?
ट्याक्स फ्री भन्नाले मैले कुरा बुझिनँ।
जस्तो भोलि यो एउटा राष्ट्रिय खेलको विषयमा चाहिँ फिल्म बनिरहेछ नि त। यो विषयमा गभर्मेन्टलाई चाहिँ तपाईँहरूको लेटर जान्छ जाँदैन, या डेलिगेसन जान्छ जान्न?
यो त प्रोड्युसर साहबले भन्ने उत्तर हो होइन। अर्को कुरा खेललाई प्रवर्धन गर्ने कुराको विषयमा हाम्रो इन्ट्रेस्ट हो कि एउटा राम्रो फिल्म बनाउँ भन्ने इन्ट्रेस्ट हो भन्ने कुरा चाहिँ म अलिकति भन्न सक्छु। धेरै चाहिँ त्यो छेतनजीसित विनोदजीसँग कुराकानी हुँदाखेरि यो छलफल चलिरहेको छ। कस्तो भने हामी फिल्म मेकर हो, कुनै खेललाई प्रवर्धन गर्ने, हामी खेलकुद असाध्यै खेलकुद प्रेमी होइन, तर देशमा एउटा मौलिक चिज छ त्यो हराउन लाग्यो भने त्यो चिजलाई यो बचोस् भन्ने ध्येय चाहिँ हामी एउटा आर्ट गर्ने मान्छे भएको नाताले हाम्रो पनि दायित्व हो। संस्कृतिमाथि पनि काम गरिन्छ, कलामाथि काम गरिन्छ भने त्यो चिजलाई बचाउनु पनि हाम्रो अलिकति भूमिका हुन्छ कि भन्ने पक्कै पनि हो त्यो होइन। तर हाम्रो खेललाई यसलाई परिवर्तन गरेर फेरि यसलाई क्रान्ति गरेर त्यो डन्डी बियो चाहिँ नेसनल गेमै ल्याउनुपर्छ, नत्र हामी छोड्नेवाला छैनौँ भन्ने कुरा होइन। हामीलाई मौलिक विषय चाहिएको थियो, नेपालीलाई थाहा भएको विषय चाहिएको थियो, जो चिजले आफूलाई नेपाली हरेक नेपाली नागरिकलाई कनेक्ट गर्न सकोस् त्यो चिज हामी डन्डी बियोलाई देख्यौँ। त्यसकारण त्यो माथि एउटा पारिवारिक कथालाई त्योसँग जोडेर एउटा फिल्म बनायौँ, त्यति मात्रै हो। अर्को कुरा चाहिँ ट्याक्स फ्रीको कुरा त अब यो डन्डी बियो राष्ट्रिय खेलै नरहेपछि कसरी ट्याक्स फ्री दिएला सरकारले, यो चाहिँ विनोद दाइले भन्नु।
राम्रो
ग्राउन्डमा त्यो एकदम जर्सी सहित आउँदा पो बल्ल।
ल यो कन्सेप्ट चाहिँ गर्दा भयो यो।
नौठ्याके हाल्नु न, नौठ्याक।
यस्तो छ है, तपाईँहरूले सबैले थाहा पाइहाल्नुहुन्छ, यो आउने 15 गते शनिबार चाहिँ लोकेसन आज फिक्स हुन्छ। त्यहाँ चाहिँ बृहत मेगा ठ्याक लाउने प्रतियोगिता छ। 5 ठ्याक लगाएपछि 5000 क्यास फ्री on the spot. 10 हान्नुभयो भने तपाईँलाई 11 भयो, म एक थपिदिन्छु। टुँडी खेल, ए टुँडी खेलमा रे कति बजे?
7 ठ्याक लाग्यो।
ओके, 2 बजे टुँडी खेलमा 15 गते शनिबार कलाकार पनि आउनुहुन्छ सबै। 7 लगायो भने 5 हो, 7 लगायो भने 5
अरू लाग्यो भने पनि गेम
एक लगाएर एक त पाइँदैन, त्यो भयो भने त फिल्मको आधा बजेट त्यहाँ जान्छ।
गेम खेल्नु त अब।
गेम खेल है।
मैले यसरी
यो हुत्याइसकेपछि जब सेफ जोनमा झर्छ बियो, त्यसपछि अनि आएर ठ्याक लगाउन पाउँछ खेलाडीले।
त्यहीँबाट नै
होइन होइन, ठ्याक लगाउने ठाउँ
हान्नु पऱ्यो नि,
उनीहरूले त यहाँ हान्नु होला।
स्पेस हुन्छ, यता अगाडि आउनुपर्छ होइन। होइन, झरेपछि उसले हान्न पाउँछ, तोलेन भने मात्रै, तोलेन भने उसले ठ्याक लगाउन पाउँछ र ठ्याक यसरी लगाइन्छ।
एउटा नाटक गरिदिनु न।
1 2 त लगाए है,
9 त गएन त अरे।
होइन 9 त अब त्यो बेलामा त्यो एउटा जोस हुन्छ नि। हजुर, ल चेतनजी तपाईँ डाइरेक्ट
म त।
अब एकचोटि
खगेन दाईले फेरि पनि एकचोटि। फेरि।
अब एकचोटि है त,
यो बियो राम्रो छ।
होइन यो
सबैले चिनिरहेको बियो हो क्या?
ल फाइनल है यो।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।